नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। लामो रस्साकसीपछि स्थानीय चुनावको मिति तोकियो। जनता आफ्ना गाउँ टोलका समस्या र पूर्वाधारको विकास अब आफैले तोकेको प्रतिनिधिबाट गर्न पाइन्छ भनेर आशावादी पनि देखिएका छन्। तर पछिल्ला घटनाक्रमले चुनावप्रति आशंका पनि बढाएको छ। मधेसी मोर्चा सहितको संघीय गठबन्धनले वैशाख 5बाट चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरिसकेको छ। उता हिजो मात्रै प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले भने निर्वाचन अधिकृत मतदान केन्द्र र निर्वाचन सामग्री व्यवस्थापनको तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको छ। आयोग यसरी अघि बढिरहँदा चुनावी माहौल बनाउन दलहरू भने उदासीन देखिएका छन्। अब चुनावको सुनिश्चितताका लागि को कसरी अघि बढ्नुपर्छ? दल, प्रशासन, नागरिक र आयोगको भूमिका अब कस्तो हुनुपर्छ जसले वर्षौंदेखि हुन नसकेको स्थानीय चुनावको सुनिश्चितता गर्न सकोस्? आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ प्राध्यापक वीरेन्द्र प्रसाद मिश्र। उहाँ पूर्व निर्वाचन आयुक्त पनि हुनुहुन्छ। मिश्रजी, स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
चुनाव हुन्छ हुँदैन भन्दा भन्दै अहिले अलिकति अनिश्चित जस्तो देखिएको छ। पहिला मलाई यो बताइदिनुहोस्, म सधैँ क्लियर हुन चाहन्थे, खासमा चाहिँ निर्वाचन आयोगले देशको आवश्यकता महसुस गरेर अब यो मितिमा निर्वाचन हुन्छ भनेर भन्नुपर्ने अनि दलहरूले चाहिँ निर्वाचन आयोगको आदेश मानेर सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्ने होइन, आवश्यक तयार बन्दोबस्त चाहिँ सरकारले गरिदिनुपर्ने त्यो जस्तो हो। तर हामी कहाँ नि दलले भनिदिने यति समयमा यति गते हुन्छ हुँदैन भनेर अनि निर्वाचन आयोगले चाहिँ सहजकर्ताको भूमिका निभाउने, यो उल्टो भए हो।
हो, पक्कै यहाँसँग म सहमत छु। यहाँ प्रश्न गर्नुभयो एकदम ठिक हो, किनभने वास्तवमा निर्वाचन गराउने अभिभारा निर्वाचन आयोग संविधानले प्रदत्त न हो। निर्वाचन आयोग पहिले के थियो भने मिति घोषणा गर्नु ऐनमा के व्यवस्था छ। निर्वाचन आयोग पनि निकाय संवैधानिक निकाय हो, तर उसको पनि हात खुट्टा ऐनहरूबाट बाँधिएको हुन्छ। ऐनले उसको अधिकार सीमित नगर्नुपर्ने हो। तर हामी जस्तो मुलुकमा कहिलेकाहीँ देखिन्छ, किनभने प्रश्न उदाहरण दिन्छौँ, 2054 सालको स्थानीय निकाय निर्वाचनमा हामीले आयोगले आफै मिति तोकेर तत्कालीन सरकारलाई जानकारी गराएर हामी गरेको थियौँ।
अहिले त कटौती भएको छ नि त हो।
हामीले दुई चरणमा गर्ने निर्णय लियौँ। अहिले अवस्था के छ भने सरकार भन्छन् दलले एक चरणमा गराउनु पर्छ, त्यो काम सरकारको होइन, उल्टो हो,
उल्टो भयो नि, सहजकर्ताको भूमिका सरकारले निभाउनु पर्ने, आयोग चाहिँ अगाडि बढ्नुपर्ने आफ्नो उद्देश्यमा, यहाँ उल्टो भएको छ।
अगाडि बढ्ने हो। सरकारको त सरकार आयोगलाई सहयोग गर्ने काम सरकारको हो, चाहे त्यो आर्थिक खर्च व्यवस्था गर्ने र मिलाउने अथवा जनशक्ति छ नि कर्मचारीलाई खटन पटनमा त्यहाँ मद्दत गर्ने, त्यही मात्र हो सरकारको काम।
हो।
अर्डर निर्वाचन आयोगको आदेशको पालना मात्रै हो जस्तो लाग्छ।
किन यो उल्टो भयो मिश्रजी?
तर
तपाईँलाई के लाग्छ, आयोग निष्पक्ष छैन, उसका अधिकारहरू कुण्ठित गरिएको छ, आयोगमा राजनीति घुस्यो? तपाईँहरूको बेलाको निर्वाचन आयोग र आजको निर्वाचन आयोगमा के छ फरक?
अलि यो बडा जटिल र त ऐतिहासिक प्रश्न गर्नुभयो। साँच्चै भन्नुहुन्छ भने दुई तिनवटा भन्छु म। एउटा त के छ भने केही अधिकार निर्वाचन आयोगको अधिकार कर्तव्य संविधानमा सुनिश्चित छ, केही विभिन्न ऐनहरूबाट निर्देशित हुन्छन् गरेको।
पछि परिमार्जन पनि गरियो।
त्यसले गर्दा कति अधिकार निर्वाचन आयोगले पाएको छ, त्यो जुन हाम्रो जुन यो विधायिका हो उसले कति अधिकार दिएको छ त्यसमा पनि भर पर्छ। त्यसले दोस्रो कुरा के छ भने राजनीतिक व्यवस्था, जो नेताहरूको पार्टीहरूको कस्तो विचार छ के छ त्यो पनि हेर्नुपर्छ, देशको अवस्था। तर सबभन्दा मुख्य प्रश्न गर्नुभयो, जति अधिकार दिए पनि निर्वाचन आयोगको भूमिका मुख्य हो, त्यो गौण होइन। तर आयोग भनेको एउटा निकाय हो, तर मुख्य रूपमा आयुक्तहरूबाट चल्ने निकाय हो। तपाईँलाई भनौँ 2048 सालमा जुन पहिलो संसदीय निर्वाचन भयो त्यसमा 3 जना निर्वाचन आयुक्त थिए, तिनै पञ्चायतकालीन नियुक्ति प्राप्त व्यक्तिहरू थिए। उनी तीन व्यक्तिले नै 2048 सालको निर्वाचन सम्पन्न गराउनुभयो। त्यसमा के छ भने केही दिनपछि एकजना श्यामकृष्ण भट्टराई बित्नुभयो, ध्रुव सिंह थापाजीको टाइम पुगेन, उहाँको के भने कार्यावधि थपिएन, उहाँ रिटायर हुनुभयो। श्री सुप्रसाद श्रेष्ठजीले लाग्छ मलाई 2049 सालको स्थानीय निकाय निर्वाचन गर्नुभयो। 2050 सालमा यो विष्णुप्रसाद शाह अझै आउनुभयो।
अनि जब संसद भङ्गपछि हामी चारजना आयौँ, त्यसमा मुख्य सबैजना ध्रुवसिंह थापा पनि आउनुभयो, मुख्य सचिवहरू थिए, म मात्रै बाहिरबाट आएको हुँ। आजको अवस्था के छ भने कि यो कर्मचारीहरू आउँछन्। पहिले के थियो भने पञ्चायतकालमा एउटै मालिक हुन्थ्यो, राजा मालिक थिए। आज त सबै नेता धेरै मालिक भयो।
अहिले धेरै मालिक भए,
त्यसले अब जुन कर्मचारीबाट जुन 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 अब कसै अब धेरै कर्मचारीहरू जान्छन्, उनीहरूको त बिचराहरूको अवस्थामा हामी बुझ्न सक्छौँ कि कुन अन्तर्गतमा काम गरेको छ, के गरेको छ।
कसको आदेश मान्ने कसको नमान्ने होइन।
उसले इन्डिपेन्डेन्ट रूपमा मलाई विचारमा लिन सक्दैन एकातिर।
ठिक छ। आजको
दोस्रो कुरा के छ भने राजनीतिक नियुक्ति हो, त्यहीँ त्यहाँको नियुक्ति हो, उसले पनि बेचाराको अवस्था के छ भित्रै भन्नुपर्छ।
राजनीतिक नियुक्ति भएपछि त्यसको छाया त स्वतः देखिन्छ नि होइन, जे रोपे त्यही फल्छ।
भएपछि स्वतः पर्ने भयो, जति गरे पनि पर्ने हो। त्यसै अवस्था हाम्रो यो जुन देख्छु म, त्यसलाई आयोगलाई पनि त्यो
ठिक छ। डेमोक्रेसीलाई, प्रजातन्त्रलाई बलियो बनाउनका लागि एउटा निष्पक्ष र स्वतन्त्र निर्वाचन आयोग बनाउनु पर्ने थियो, तर आजकल चाहिँ पार्टीहरूले आफ्नो स्वार्थलाई केन्द्रमा राखेर चाहिँ निर्वाचन आयोगमा पनि नियुक्तिहरू गरिरहँदा त्यसको छाया पर्छ, अलिकति शङ्का उब्जाइदिन्छ भन्नुभयो।
त्यही लाग्छ, त्यही लाग्छ, त्यही लाग्छ।
जस्तो नि 51 र 56 को संसदीय निर्वाचन तपाईँहरूले गराउनु भयो, त्यो अनुभव पनि छ। 54मा स्थानीय निकायको चुनाव गराउनु भयो, दुईटा चरणमा होइन, दुई चरण गरेर गराउनु भयो।
दुई चरणमा गराएँ
माओवादीको बिगबिगी थियो नि त्यो समयमा होइन।
थियो।
आज पनि मधेसी मोर्चा सन्तुष्ट छ, उसले वैशाख 5 गतेबाट चाहिँ चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरिसकेका छ। उस एउटा त्यो बेला एउटा सशस्त्र युद्ध गरिरहेको समूहलाई पनि त मध्यनजर गर्दै तपाईँहरूले सफलतापूर्वक निर्वाचन गराउनु भयो। आज चाहिँ यति धेरै शङ्काहरू, कोही भन्छन् कि मधेसी मोर्चालाई सहमतिमा नलिएर निर्वाचन गर्नु हुँदैन, कोही भन्छन् त्यो ठाउँको विशेष गरी विवादित ठाउँको निर्वाचन पछि गराउनु पर्छ, निर्वाचनमा त जानै पर्छ भनेर अनेक अनेक टीका टिप्पणीहरू हुन्छन् नि। त्यो अनुभव र आजको यो परिस्थितिलाई दाँच्नु पर्यो भने अब कसरी अगाडि बढ्नुपर्छ होला, तपाईँको अनुभवले के भन्छ?
होइन, मलाई के छ भने यही हो, पहिला कुरा निर्वाचन आयोगलाई हामीले कतिको स्वतन्त्र फ्रिडम दिएछौँ, उसले कति गर्न सक्छ। जस्तै भन्यो नि 2054 सालको स्थानीय निकाय,
र उसले जनतालाई केन्द्रमा राखेर काम अगाडि बढाइरहेको छ वा राजनीतिक दलका एजेन्डा बोकिरहेछ, त्यहाँ पनि डिफ्रेन्सिएट गर्नु जरुरी छ।
त्यही म किनभने किन शङ्का किन लाग्यो भने हामीले 51 सालमा सानो कुरा भन्छु, दुई चरणमा किन गर्ने भने दिन्छु म, त्यो म्यादी पढिराखेको थियो, हामीले हटायौँ कि म्यादी पढी त्यो 2-10 दिनको ट्रेनिङ हुन्छ, उसले पनि त झन् गाउँको मान्छे हुन्छ, झन् उसले के शान्ति सुरक्षा दिने सुरक्षा दिन सक्दैन स्थानीय, त्यस झन् बढाउँछ उसले।
अन्यल बढाउँछ भने
अनि उसलाई फेरि राखेको कुरा छ, संविधान सभामा पनि राखे यिनीहरूले। हामीले किन दुई चरणमा गऱ्यौँ भने होइन, जुन हाम्रो प्रहरी छन् त्यो ट्रेन्ड छ नि त, पर्सनल छन्, उनीहरूलाई खटायौँ, दुई चरणमा गऱ्यौँ। एक चरण लाग्छ मलाई त्यो नारायणी पारी जहाँ माओवादीहरू थिए त्यहाँ एक चरणमा सुरु चरणमा गऱ्यौँ, दोस्रो चरणमा लाग्छ नारायणीको पूर्वपट्टि हामीले गरेको थियौँ कि शान्ति सुरक्षा हामी जुन प्रहरीले दिन्छ त्यसले म्यादी पढी। तर फेरि दोस्रो कुरा भन्छु म, के लाग्छ दलहरू भन्छन् कि ऐनैमा छ कि एक चरणमा
म्यादी प्रहरी परिचालन तपाईँ गलत देखिरहनु भएको छ।
म त मान्दिनँ, मलाई त हामीले हटाएको छौँ, तर फेरि इन्ट्रोड्युस गर्ने अवस्था देखिनँ।
ठिक छ।
दुई चरणमा याद भयो, तीन चरणमा गरे हुन्थ्यो नि त, किन एक चरणमा? दलहरू किन भनिरहेको छ एक चरणमा?
अहिले नै यो जुन विवाद छ नि, कसै कोही भन्छन् एक चरणमा गर्नुपर्छ, कोही भन्छन् दुई चरणमा गर्नुपर्छ, कोही के छ यो
त यहाँ फरक छ, के छ एउटा दुई अहिले कुरा के छ भने यी के दुईवटा कुरा छ। एउटा पोलिटिकल कुरा मधेसी दलसँग हुन्छ, त्यसले ग्रहण गर्ने हो कि खालि मधेसले गर्ने हो कि एकले। म कुरा के छ भने आयोगको जुन अधिकार हो कि दुई चरण कुरा तीन चरणमा गरे नि, अब के भन्नु डिसाइड गर्नुपर्ने हो।
त्यो आयोगले डिसाइड गर्नु पर्यो होइन, स्वतन्त्र आयोगले डिसाइड गरिदिनु पर्यो होइन।
उसले किन आयोगलाई गृह मन्त्रालय उसले भन्नु पर्थ्यो मेरो विचारमा त्यो म्यादी प्रहरी जुन आयोगले जो बन्द गरेको थियो परम्परा फेरि किन सुरु गरे, त्यसलाई हामी गर्न चाहँदैनौँ। प्रहरीसँग सम टाइम लिएर गर्ने प्रमित दुई चरणमा गर्नु तीन चरणमा गर्नु पर्थ्यो। दुईवटा कुरा देखियो, पोलिटिकल कुरा मधेसवादीसँग दल गरेर चुनाव गराउनु एउटा कुरा हो, एउटा निर्वाचन आयोगले शान्ति सुरक्षाको प्योरली आफ्नो कन्फिडेन्स भएर गराउनु एउटा अर्को कुरा हो। यहाँ के देख्छु भने मैले कि त्यहाँ त या त सुन्छु कि सरकार भन्छन् सरकारले यिनले तोकिदिएको छ कि चरण गर्ने भने त आयोग हात बाँधियो, त्यो पनि अनैतिक काम हो।
त्यो त छैन।
सरकारले त बढी अधिकारको प्रयोग गरेको छ ऐन बनाएर संसदले भन्यो छैन भने निर्वाचन आयोगको यो भर्खर होइन इन्डियामा
भनेपछि आजको हाम्रो यो स्थानीय चुनाव वा अर्को आम निर्वाचन भयो भने पनि त्यस्ता चुनावहरू गराउने चाहिँ दलहरूले नै होइन, निर्वाचन आयोगले चाहिँ सहजकर्ताको मात्र भूमिका खेलेको देखियो होइन।
यही उल्टो भएछ, यसो हुन्छ।
परिस्थिति यसरी अगाडि बढ्ने हो भने अब दलहरूका फरक फरक विचार छन्, उनीहरूका फरक फरक बुझाइ छन्, फरक फरक स्वार्थ छन्, ती सबैलाई मध्यनजर गर्दै निर्वाचन आयोग अगाडि बढ्नुपर्ने बाध्यता आजको दिनमा रह्यो।
तर मलाई अरू कारण त के हो, एउटा कारण के लाग्छ भने, एउटा कारण के थपौँ लाग्छ मलाई कि हामी कहाँ जुन संविधान सभाको दुईवटा इलेक्सन भयो नि, संविधान सभा इलेक्सनको माहौल बेग्लै किसिमको हुन्छ, तर यो संसदीय व्यवस्था, यो जो व्यवस्था हो, यो जुन संसदको या यो बेग्लै हो, यो पुरै प्रशासनिक व्यवस्था हो।
ठिक छ,
त्यसले गर्दा के छ भने यसमा आयोगलाई स्वतन्त्र छोड्नै पर्थ्यो। आयोगले आफ्नो तयारी, आफ्नो सब स्टडी गरेर आउनु पर्थ्यो। त्यसलाई त्यो गृह मन्त्रालयको या प्रधानमन्त्री कार्यालयको अन्तर्गतमा चल्नु हुँदैन।
ठिक छ, आयोगको भूमिका कमजोर बनाइयो भनेर तपाईँले भनिरहँदा अनि फेरि म पहिला नै फर्किन चाहन्छु है। पहिलाको परिस्थिति अघि भर्खरै हामीले भन्यौँ नि, माओवादीले सशस्त्र युद्ध सुरु गरिरहेको थियो, उसका भनौँ न गतिविधिहरू देशभर नै बढिरहेको थियो, त्यो समयमा निर्वाचन सम्पन्न भएको छ। आज त त्यति डरलाग्दो स्थिति त छैन, तर परिस्थिति कहाँनिर गएर कुन मोड लिन्छ भनेर आकलन त्यसै गर्न सकिन्न।
छैन, छैन, हो,
त्यो दुइटा कम्पेयर गर्ने हो भने निर्वाचनका लागि भनौँ न हामी के पछि हट्नुपर्छ त? त्यो के के मितिमा निर्वाचन गर्न सक्दैन आयोगले?
होइन। निर्वाचन एकचोटि घोषणा भएपछि निर्वाचन आयोग एक त के छ, निर्वाचन आयोगको यो निर्णय हो कि होइन, म पहिला भन्छु, म यो मौलिक प्रश्न गर्छु म, किनभने यो सरकारले गर्ने हो कि निर्वाचन आयोगले गर्ने हो, त्यही लाग्छ मलाई यो डिपार्चर भएको छ मलाई लाग्छ। म भने नि 54 सालमा हामीले आफै गरेर अनि तत्कालीन प्रधानमन्त्री
त्यो प्रश्नको सही जवाब चाहियो पहिला। त्यति बेला तपाईँहरूलाई राजनीतिक दलहरूबाट दबाब आउँथेन?
के दबाब थियो, एक चरण दबाब थियो, एक चरणमा गर्ने, 56मा पनि चरण हामी मानेनौँ कि नो, हामीले भनेको नो, हामी आफै घोषणा गर्यौँ।
तपाईँहरू आफै घोषणा गर्नुहुन्थ्यो मिति?
त्यही हो कि अधिकारले भनेको कि आयोगको यो हुनुपर्ने होइन, हामी दुई चरणमा गर्छौँ, एक चरणमा गर्छौँ या कुन मितिमा गर्छौँ। के हामीले दुईवटा कुरा के थियो भने त्यस बखतमा एउटा ऐन अलरेडी नयाँ ऐन आएको थियो, स्थानीय निकाय नै ऐन आएको थियो 2054मा। त्यसमा के थियो भने कि सक्नु कार्यविधि सक्नु अघिल्लो सक्नु अगाडि नै निर्वाचन सम्पन्न हुनुपर्छ। त्यो 3 महिनाको थप्यो साइन देउवाजीको सरकार थियो, 3 महिना थपे, त्यही अगाडि नै हामीले घोषणा गरिदियौँ चैतमा, चैतमा घरे घोषणा गऱ्यौँ। अनि जेठ 4 गते एक चरणको और 13 गते अर्को चरणको 9 दिनको ग्यापमा हामी दुई चरण चुनाव गरेको थियौँ। यो हाम्रो काम थियो, हाम्रो आफ्नो तयारी थियो। हामी किनभने अब सरकारको भनाइमा, गृह मन्त्रालयको कुरामा या प्रधानमन्त्री कुरामा चुनाव मिति गर्ने त चुनावको निर्वाचन आयोगको के गर्नु वास्तविक
आयोगको आदेश सरकारले पालना गर्नुपर्ने हो। खासमा चुनाव आउन मात्र अब 27 दिन जति बाँकी छ। देशैभर जनतामा एक प्रकारको उत्साह देखिएको छ। लगभग 2 दशकदेखि स्थानीय चुनाव हुन सकिरहेको छैन। आफ्ना प्रतिनिधिले आफ्ना गाउँठाउँ बनाउँछन्, आफ्नो एजेन्डा सुन्छन्, घरमै आएर भन्ने खालको एक प्रकारको भावना पनि बोध भएको छ। तर चुनावको अनिश्चितता बढिरहँदा नि निर्वाचन आयोगले आफ्नो तयारी त बढाइरहेछ। उसले भनिरहेछ कि राजनीतिक वातावरण बनाउन पर्यो, राजनीतिक वातावरण बनेन भने चुनाव हुन सक्दैन भनेर।
हो।
अब यो घरिघरि राजनीतिक माहौल तयार हुनुपर्छ हुनुपर्छ भनेर उसले के संकेत गर्न खोजेको हो?
त्यससँगै स्पष्ट हो कि निर्वाचन आयोगले सहज परिस्थिति देखिरहेको छैन। चाहे 2 नम्बर प्रान्त होस् या अरू ठाउँ थाहा थिएन, त्यसले भन्नु पर्थ्यो। मेरो विचार फेरि त्यहाँ पनि आयोग कमी लाग्छ कि अरूसम्म ठिक छ, उसले भन्नुपर्थ्यो कि मलाई यो 2 नम्बर प्रोभिन्समा के गर्ने त, त्यहाँ अलिकति किन उसको त यो के भन्छ मतदान केन्द्रमा टाइम लाग्यो, फेरि अब के छ कस्तो छ त्यहाँ अब घोषणा भइसक्यो।
के हो त भनेर कन्क्रिट भनिदिनु पर्यो होइन?
यस्तो अर्थ निर्वाचन आयोग मेरो विचारमा अगाडि आउनुपर्छ कि होइन ऊ होइन म किनभने त्यहाँ गएर
उसले हल पनि लिएर आउनु पर्यो सँगसँगै होइन, समस्या देखाइदिने मात्र होइन।
हो त्यो पनि लिनुपर्छ, त्यसले के गर्न सकिन्छ त्यो एउटा कुरा हो कि त्यही भन्छु म। त्यहाँ गल्ती के भएछ भने मिति तोक्ने काम एउटा के छ, एउटा तात्विक फरक के देख्छु भने 20 वर्ष चुनाव भएको छैन भने 20 दिनमा गर्नुपर्ने आवश्यक छ त। 54मा जेठमा हामी चुनाव गरेको थियौँ, आज वैशाखमा करिब करिब झन्डै 20 वर्षपछि हामी चुनाव गर्न राखेका छौँ। 20मा कुर्ने 10 दिन एक सालसम्म कुर्न नसक्ने के थियो, के बाध्यता थियो? मलाई लाग्छ कि के बाध्यता के छ भने यो साइकल मनोवैज्ञानिक बाध्यता छ।
तर सुन्नुहोस् न, यी समस्याहरू वैशाख 31मा नभए जेठ 31मा भए पनि समस्या त त्यही नै रहन्छ नि, फेरि प्रवृत्ति त्यही नै हो फेरि।
त्यसैले के छ भने पहिले जुन समस्या छ, देशको जुन अवस्था छ, त्यसलाई पोलिटिकल जुन समस्या छ त्यसलाई हल गर्ने काम सरकारको, त्यो निर्वाचन आयोग गर्दैन। निर्वाचन आयोग त घोषणा गर्ने हो, चुनाव गराउने हो, चाहे जे परिणाम जेसुकै होस्। भर्खर यो काश्मीरमा चुनाव भएको छ, धेरै मान्छे मरेको छ, त्यहाँ आयोग त्यो मर्छ त्यो मर्छ, त्यो आयोग काम हो चुनाव गराउन,
हो त, आयोगको काम चुनाव गराउने हो।
काम हो चुनाव गराउने। तर यो व्यवस्था कसै हो एकदम विकराल अवस्था छ भने भनौँ नि, त्यो निर्वाचन आयोग भन्न सक्छ।
राजनीतिक तपाईँ चाहिँ एउटा पूर्व निर्वाचन आयुक्तको हैसियतले पनि प्राध्यापक पनि हुनुहुन्छ, निर्वाचन सम्बन्धी तपाईँको लामो अध्ययन छ होइन, धेरै निर्वाचनहरू तपाईँले गराउनु भयो पनि हेर्नुभयो पनि। आजको दिनमा जसरी भनिएको छ नि, विशेष गरी 2 नम्बर प्रदेशमा घटनाक्रमहरू के भइरहेछ तपाईँलाई पनि थाहा नै छ। स्थिति ठ्याक्कै निर्वाचन गराउन नसकिने जस्तै हो वैशाख 31मा। के हो त एउटा पूर्व निर्वाचन आयुक्तको हैसियतमा तपाईँको व्यक्तिगत धारणा?
होइन, म दोस्रो कुरा, म त्यही मेरो घर जन्मस्थान पनि त्यही महोत्तरी जिल्लाको 2 नम्बर प्रोभिन्समा छु। दुईटा इस्यु छ, हामीले नजरअन्दाज गर्दैछौँ, नेता गर्छौँ कि जानी जानी गर्दैछौँ। एउटा त इस्यु हो, एउटा नेतृत्व। मधेसको जुन इस्यु हो त्यो मधेसको लागि हो, 2 नम्बर प्रान्तको लागि हो या अरू जुन बाहिरको लागि हो। नेतृत्वको काम हो त्यो मागलाई अगाडि बढाउने। मलाई के लाग्छ भने किन 20 वर्षदेखि निर्वाचन भएको छैन भने त्यो स्वाभाविक हो, मान्छे चाहन्छन् कि हामी अधिकार पाऊँ, हामी आफ्नो शासन आफ्नो गर्न पाऊँ, त्यो स्वाभाविक हो, त्यो अस्वाभाविक होइन। तर नेतृत्ववर्ग के भन्छ भने हाम्रो जुन समस्या हो त्यही तत्कालीन समस्या त्यही हो कि लार्जर इन्ट्रेस्टमा, लार्जर माने के ठुलो के भने हितमा सोच्नुपर्ने हो कि होइन। सरकारमा जानु, प्रधान उपप्रधान हुनु, नगरपालिका प्रमुख हुनु, पैसा माने आफ्ना काम विकास, त्यो समस्या हो कि जुन राजनीतिक मुद्दा उठाएको छ त्यो समस्या हो, त्यहाँ ध्यान दिनुपर्छ। किनभने उदाहरण दिन्छु म अझ, हामी कहाँ यो के भन्छु म कहिलेकाहीँ कि 2054 सालको निर्वाचनमा 1,88,000 प्रतिनिधिहरूको छनौट भएको थियो।
अहिले त खुम्चिया छ त, 36,000को हाराहारीमा छ।
आज त जम्मै 36,000मा किन? त्यस बखतमा 40,000 भन्दा बढी महिलाहरूको प्रतिनिधि थियो, अझ 13,000मा जाने के हो? यो लोकतन्त्र हो। मलाई त के भन्छु, यो प्रशासनिक तन्त्र मात्रै बनाएको हो, लोकतन्त्र बनाएको होइन। त त्यो समस्या एकातिर के छ भने मानसिकताको प्रश्न हो। किन यो हाम्रो जुन लोकतन्त्र हो यो प्रतिनिधिमूलक हो, एकजनाको निर्वाचन गराएर काम चल्दैन। किन बढी किन गाउँसम्म हामी आयौँ, प्रान्तमा गए हुन्थ्यो नि त, जसै खालि त्यो के तलसम्म किन प्रतिनिधि चाहियो?
नयाँ संरचना चाहिँ प्रतिनिधिमूलक भएन भनिरहनु भएको छ।
कि प्रतिनिधि अर्थ के छ भने त्यो जनता आफ्नो कुरा भन्न पाउनु, उसले सरकारको सुविधा पाउनु पर्ने हो।
यसरी कटौती गर्दा चाहिँ उत्पीडनमा परेकाहरू, महिलाहरू होइन, सीमान्तकृतहरू आउन सक्ने भएनन् अगाडि।
त्यो गर्दै गर्दै यो त उल्टो दिशामा, मलाई लाग्छ कि हामी उल्टो दिशामा गएको। अब म बिचमा अझ लास्ट हिजो बीबीसीमा सुन्नुभयो, त्यहाँ चेपाङहरूको गुनासो थियो कि अब हामी त अधिकारै पाउँदैनौँ, किनभने गाउँ हाम्रो गाउँपालिका नगर गाउँलाई जोड दियो नगरपालिकामा, हाम्रो अब कहिले नगर प्रमुख हुने।
ठिकै छ, तर
अब एउटा चेपाङ जसको जनसङ्ख्या हजारमा छ त्यसले भन्छ भने अरूको कुरा भन्नुहोस् के छ भने
ठिक छ, जस्तो भनौँ न सीमाङ्कनमा अलिकति समस्या हो, त्यो सीमाङ्कन एउटा राजनैतिक मुद्दा पनि हो होइन, त्यो हल हुँदै जाला।
राजमुद्दा हो।
तर नि तोकिएको समयमा निर्वाचन भएन भने संविधान त हामी अगाडि बढ्नुपर्ने हाम्रो बाध्यता छ नि त। 3 तहको निर्वाचन गर्नुपर्ने, पहिला यो स्थानीय तहको निर्वाचन, भइरहेका अधिकारहरू, प्राप्त उपलब्धिहरू धेरै थोरै थोरै भनौँ न धेरै थोरै हामीले जे प्राप्त गरेका थियौँ त्यो पनि त गुम्ने डर हुन्छ नि, त्यसका लागि पनि त निर्वाचन त अपरिहार्य हो नि होइन?
म एउटा ठिक एकदम तपाईँसँग सहमत छु, तर एउटा कुरा म प्रश्न तपाईँसँग फेरि गर्छु। पहिलो संविधान सभाका चुनाव 4 वर्षमा संविधान किन बनाइएन? तपाईँले नबनाएको, हामीले नबनाएको हो कि त्यही 601ले नबनाएको हो? त्यससँग देशको अवस्था कसले कसले सोच्यो? त्यो ती 6 जना 600 जनाको हातमा थिएन।
तर यो चाहिँ अलिकति फरक हो जस्तो लाग्छ है मलाई, किन भन्दाखेरि हाम्रै घर छेउका प्रतिनिधि हामी रोज्छौँ, हामी ठ्याक्कै मसँग अकाउन्टेबल हुन्छ नि त होइन, मैले चुनेर पठाएको जनताको यिनीहरूले मलाई मत दिएका हुन् भनेर एक प्रकारको त्यो ओनरसिप पनि हाम्रो प्रतिनिधिहरूमा बिल्डअप हुन्छ होला, उसले त्यही अनुरूप काम गर्छ होला भन्ने एउटा सामान्य बुझाइ छ।
किन किन सुन, हो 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 हो
त्यो अलिकति फरक, अहिले अलिकति परिस्थिति फरक होइन, अकाउन्टेबिलिटी अलिकति बढ्छ।
होइन फरक होइन, म के भन्छु भने यहाँ तात्विक फरक के देखियो भने, संविधान बनाउनु संविधान कार्यान्वयन गर्नु एउटा पक्ष हो, सत्तामा बस्नु, सत्ता शासन चलाउनु अर्को पक्ष हो।
हो।
हामी कहाँ के छ भने सुरुदेखि म के भन्छु भने यो भन्न सक्छु कि हाम्रा नेताहरूको ध्यान त्यो संविधान बनाउनु, संविधान कार्यान्वयनतिर नगइकन हामी कहाँ गयौँ? सत्तामा कसरी बसिराख्ने, कसरी यता विस्थापित गरेर आफू आउने, यसै खेलमा हामीले आज जुन देश भोग्दैछ, ठिक भन्नुभयो तपाईँले कि 4 वर्ष थियो खेर गयो, यसमा पनि 4 वर्षमा अब झन्डै 9-10 महिना कति माघ कति 21 कति गतेसम्म छ, टाइम सीमित छ, गर्नुपर्छ। तर एउटा कुरा मैले अझ पनि बुझ्न पाएको छैन, हामीले पहिलो संविधान सभामा आयु 2 वर्षको थियो, हामीले 4 वर्ष थप्यौँ पटक पटक गरेर, अधिकार थिए कि थिएन एउटा प्रश्न हो। अहिलेको अवस्था के छ भने एक सबै कुरा जब मिल्छ, बारम्बार दलहरूले भने कि हामीले जुन पहिलो संविधान सभाका विषयहरूलाई हामीले थाती दाबुलाई पनि आधार बनाएर अगाडि बढ्छौँ, किन बनाउनु भएन, नबनाए पनि बेस। एकैचोटि 4 वर्ष किन थप्नु भएन, 2 वर्ष किन थप्नु भएन? त्यो के देखियो भने मनसाय दलहरू के थियो भने बढीबाट सत्तामा जाने, संविधान बनाएर त हेरिहाल्नुभयो कि 4 दिनमा संविधान बनेको हो नि त। फर्स्ट किन खाएर थियो। अब बनाउने पनि
फेरि मैले तपाईँलाई त्यही नै भने है, फेरि जनतासँग ठ्याक्कै जोडिने एउटा कडी थिएन, तर यो चुनावले चाहिँ त्यो खालको प्रेसर बिल्डअप गर्छ कि स्थिति अलिकति फेरिएला कि भन्ने हाम्रो अनुमान मात्रै हो।
समाधान गर्ने अनि फेरि आवश्यक छ। त्यसमा चाहिँ यसको त विकल्पै छैन, यसको विकल्पै छैन।
ठिक छ, अलिकति अन्त्यतिर पनि छौँ हामी। जस्तो अहिले मधेसी मोर्चाले चुनावमा भाग नलिने भन्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरिसकेका छ। सबै दललाई समेटेर चुनावको माहौल बनाउन चाहिँ अब कसले के गरिदिनु पर्छ होला? निकासतर्फ पनि जाउन अलिकति आशा पनि सञ्चार गरौँ हाम्रा दर्शकहरूलाई।
अब होइन, त्यो वास्तवमा लोकतन्त्रमा निर्वाचनको विकल्प छैन, किनभने जनताको प्रतिनिधि छान्ने मौका पनि पाउँछ जनताले, त्यसमा दुई मत छैन।
यो त कसैले रोक्ने कुरा हो र समय अन्तरालमा आफै हुनुपर्ने हो चुनाव भन्ने कुरा त।
कुरो पनि होइन, अधिकार आउनु पर्ने हो, जति विवाद गरे तापनि यो आवश्यक छ।
हेर्नुहोस् त।
तर गर्ने के छ भने नेतृत्व वर्ग जब जसले पनि त्यो एउटा के छ, कुनै पनि पोलिटिक्समा डायलग हुन्छ, लेनदेन हुन्छ, कि निगोसिएसन हुन्छ, त्यो अवस्थामा नगइकन एक्कासी त्यो कन्फ्रन्टेसनमा जानु, यसले लाग्छ कि हाम्रो जुन यो राजनीतिक जुन विकासको जुन सिलसिला छ त्यसलाई अवरोध गर्छ कि त्यसले सायद यो हाम्रो जुन यो निर्वाचन यो जुन स्थानीय तह निर्वाचन आएछ त्यसलाई अवरोध हुन्छ कि। तर मलाई के लाग्छ
छलफलहरू, डायलगहरू तीव्र हुनु पर्यो होइन?
भने मलाई लाग्छ कि जुन सायद दुई नम्बर प्रान्तमा पनि अझ पनि समय छ जस्तो लाग्छ, कुरा गरेर गर्न सकिन्छ, गर्न सकिन्छ।
ठिक छ।
छैन भने त्यो अवरुद्ध त हुँदैन, किनभने अझ पनि त्यो संविधान
एक थरीले चाहिँ 2 नम्बरको थाती राखेर अरू ठाउँमा गरौँ भन्छन् नि, त्यो कतिको जायज हुन्छ?
त्यो पनि विकल्प छ। तेस्रो विकल्प अझ भन्छु म, यो जुन संविधान सभाको जुन 4 वर्षको आयु हो त्यो ब्रह्माको लकिर त होइन जस्तो लाग्छ।
त्यो विकल्प हो।
हामी जसरी हामीले 4 वर्ष थप्यौँ, 4 वर्ष फेरि चुनाव गराएर लियौँ, त के 6 महिना 1 वर्ष थप्न सक्दैनौँ? यो विकल्प किनभने होइन, तर के छ भने हो म सहमत छु कि तर त के फेरि अर्को समस्या आउन सक्छ,
तर नि मानिसहरूका स्वार्थ भनौँ न, कुनै पनि दलको प्रवृत्तिहरू नफेरिँदासम्म त वैशाख 31 मा पनि त्यही समस्या आउँछ, जेठ 31 मा पनि त्यही समस्या आउँछ, असारमा पनि त्यही आउला नि त।
त्यो आउँछ।
सबैजना आफू क्लियर हुनु पर्यो, जनतालाई केन्द्रमा राखेर होइन अगाडि बढ्नु पर्यो नि त।
त्यसैले तर म के चाहन्छु, म के भन्न चाहन्छु, म एक समय छोटकरीमा के भन्न चाहन्छु भने निर्वाचन हुनैपर्छ, त्यहाँ सरकारले राजनीतिक दलहरूले सहमति गर्नु त राम्रो भएन भने अझ पनि भन्छु त्यो आकाश खस्दैन, किनभने संविधानको जो 4 वर्षको सीमा छ त्यसले हामी 8 वर्ष हामी 2 को 4 गरेको अवस्थामा हामी छौँ भने त्यो 5 वर्ष गर्न सक्दैनौँ भने त्यो पनि मलाई असम्भव देखिँदैन। तर के छ पहिलो विकल्प के छ भने संविधान यो चुनाव हुनुपर्छ, यो चुनाव
तर यही चुनावकै नाउँमा भनौँ न, संविधान सभा नयाँ संविधानको नाममा हामीले त्यत्रो वर्ष खर्च गर्यौँ, फेरि अर्को चुनावको नाममा कति समय खर्च गर्ने?
त्यसैले त्यही समस्या छ।
अब ढिलो भएन, हामीले तिर्न सक्छौँ त?
त्यो कसले भोग्ने हो? जनता एकातिर, जनता एकातिर चाहन्छन्,
जनताको विकासको भोक हेर्नु त कति तीव्र गतिमा छ, कति डरलाग्दो छ आकांक्षा जनताको।
त्यही हो। त्यसैले हामीले त्यो जनताको विकासमा त्यही अवस्था आउने थिएन, 4 वर्षमा संविधान आउँथ्यो, अन्त कहाँ पुग्थ्यो?
ठिक छ मिश्रजी, अलिकति अन्त्यमा छु। जस्तो अहिले चाहिँ यो साना दलहरूलाई चुनाव चिन्ह नदिने भनेर निर्वाचन आयोगको निर्णय छ नि, त्यसलाई लिएर धेरैले विरोध पनि गरिरहेछन्, कसैले दिनुपर्छ भनिरहेछन्, कसैले दिनु पर्दैन भनिरहेछन्। के हो तपाईँको धारणा के छ यसमा? तपाईँ
हामीले एउटा कुरा भन्छु कि यो राजनीतिक नयाँ राजनीतिक दलहरूले एउटा कुरा के छ भने राष्ट्रिय दल हुनको लागि उसले 5% या 3% के व्यवस्था संविधानमा या ऐनमा छ हुनुपर्छ। अहिलेको जुन स्थानीय निकाय निर्वाचनले त्यस असर पार्दैन।
चुनाव चिन्हको कुरा,
तर एउटा कुरो त्यो कानुनी प्रावधान हो। तर दोस्रो कुरा निर्वाचन आयोगको के छ भने सकेसम्म जुन अरू दलहरू दर्ता गरेको छ नि विभिन्न जिल्लाहरूमा, यस्ता दल छन् जुन प्रत्येक 75 जिल्लामा खडा गर्न चाहन्छन् भने छुट्टै एउटा चुनाव चिन्ह दियो भने त्यसले सायद निकास दिन्छ जस्तो लाग्छ।
जस्तो मल्टिपार्टी सिस्टममा चाहिँ दलहरूलाई सघाउने जिम्मेवारी त निर्वाचन आयोगको हो नि होइन?
त्यो त्यसमा जिम्मेदार निर्वाचन आयोगको हो, त्यसले दियो भने सायद लाग्छ त्यो विभिन्न दलहरू छन्, 60-65 दलहरूले सायद भाग लिन पाउँछन्, उनीहरू आफ्नो एउटै चुनाव चिन्ह लिन सक्छन्।
उनीहरूलाई फ्लोरिस गर्ने माहौल बनाउनु निर्वाचन आयोगको कर्तव्य हो।
त्यो निर्वाचन आयोग गर्यो भने त्यो निर्वाचन आयोगबाट गरेको यो सकारात्मक पक्ष हुन्छ जस्तो लाग्छ मलाई।
हस्, समयका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक वीरेन्द्र प्रसाद मिश्र, पूर्व निर्वाचन आयुक्त पनि हुनुहुन्छ उहाँ। उहाँसँग हामीले तोकिएकै मितिमा स्थानीय तहको निर्वाचन सम्पन्न गराउनका लागि को कसरी अगाडि बढ्नुपर्छ, यसका चुनौती सम्भावनाका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।